नमस्कार, म पुनमको तर्फबाट हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाचार विस्तारमा भक्तपुरको सूर्यविनायक नगरपालिका 1 बिरुवास्थित उत्साहित सुधार केन्द्रमा राखिएका उमेश शाहीको मृत्यु भएको घटनाले स्थानीय स्तरमा तनाव सृजना गरेको छ। परिवारले जानरक्सी छुटाउन भन्दै करिब 4 दिन अघि उनलाई केन्द्रमा भर्ना गराएको थियो। आइतबार बिहान करिब 4 बजेतिर उनको मृत्यु भएको आफन्तहरूले जनाएका छन्। परिवारका अनुसार अस्पतालमा शव हेर्दा शरीरमा नीलडाम र चोटका निशान देखिएका थिए। त्यसैले उनीहरूले केन्द्रभित्रै कुटपिट गरी हत्या भएको आरोप लगाएका छन्। आफन्त राजेश शाहीले प्रहरीमा जाहेरी दिएको र विषय शंकास्पद रहेको बताएका छन्। घटनापछि पीडित पक्षले केन्द्र अगाडि प्रदर्शन गरेका थिए भने तोडफोडको प्रयास भएपछि प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। केन्द्रभित्रको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा बाहिरिएको छ। फुटेजमा डर्ममा बङ्क बेडमा सुत्ने व्यक्तिहरू राति 2 देखि 3 बजेतिर केही हलचल र मृत्युपछिको झडपको दृश्य देखिन्छ। परिवारले चोट र आक्रमणको आरोप लगाउँदा स्थानीयले पनि छानबिनको माग गरेका छन्। सुधार केन्द्र पक्षले भने उनको मृत्यु अस्पतालमा उपचारको क्रममा भएको दावी गरेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कुमार कार्कीले जाहेरी प्राप्त भई अनुसन्धान सुरु भएको पुष्टि गरेका छन्। घटनाको यथार्थ कारण पोस्टमार्टम प्रतिवेदन र सीसीटीभी विश्लेषणपछि खुल्ने अपेक्षा गरिएको छ। प्रहरीले केन्द्र सञ्चालन र सुरक्षा व्यवस्थाबारे थप जाँच गरिरहेको छ।
यसरी घुँडाले पनि थिचेको जस्तो लाग्यो त्यो कम्मरमा।
त्यो सेतो लाउने थिचिरहेको
अँ, त्यो धेरै चल्यो, त्यो थिच्यो क्या। त्यो कम्मरमा राख्दै त्यसरी बस्यो हो कि त्यो घुँडाले बस्यो हो कि त्यो?
घुँडाले जोरले प्रेस गर्यो।
त्यसरी सेम लेफ्ट साइडमा छ ठ्याक्कै।
कारीमा छ नि, कारीमा।
ल हेर, त्यो धेरै चल्यो, डिस्टर्ब गरेर।
हेर्दा हो।
यताउता घुमेर गएको एकजना भर्खरै को हो त्यो?
त्यो सेतो लाउने।
ल हेर न, त्यो माथि नै चढेको छ।
माथि।
फेर भइरहेछ।
ल हेर न, अब त्यस्तो थिचेको छ क्या।
यो कति बजीतिर भयो? 2:20तिर भयो।
अनि यो मान्छे
2:20।
बजीतिर बोलाएको छ हेर्नु है।
उनीहरू अब ऱ्यापर मान्छेहरू त होइन, डिस्टर्ब भयो भनेर मार्न पनि बेर लाउँदैन नि।
त्यो हो, थिचेको छ, माथि।
ल माथि
माथि, ल हेर्नु, ल हेर्नु, ल हेर्नु। त्यहाँ ल।
यो
ऊ खुट्टा चल्यो होइन।
यो त पुरै रेप गर्नु लाग्यो जस्तो पो गरिदियो त्यहाँ बिरामीलाई। माथि नै चढेको छ, ल हेर्नु ल।
दुईजना छ त्यहाँ।
दुईजना छ।
यो हुने बित्तिकै त हस्पिटलतिर डराउनु।
यो होइन, यो स्योरै हो कि?
त्यहाँ खुट्टा कामिरहेको छ, खुट्टा कामिरहेको छ।
होइन, पुरै दुई खुट्टै चढेर थिचिसक्यो।
त्यही त, हुने बित्तिकै उहाँले हस्पिटल लानु पर्दैन।
रेपै गर्नु लाग्यो जस्तो गरेर। यो ऱ्यापर हो, यो ऱ्याप ऊ गर्ने गरेको छ कि?
यो मान्छेलाई बोलाउनु पर्यो यो।
यो मान्छे र
यो मान्छे र अघि नै यो मान्छे को हो?
यो खुट्टा तन्किसक्यो कि यो सकिसक्यो भने अब खुट्टै चल्दैन हेर्नु न।
यो मान्छे को हो?
यो को हो?
यो अब यो सुरुवाल लगाएर हेर्नु अब ल, रेपै गर्नु खोजेको जस्तो भयो नि त यो।
मलाई मिल्छ मिल्दैन।
यहाँ सुन्नु, यो मान्छे र यो सँगैको मान्छे दुईजना बोलाउनु त।
होइन, यो गल्ती भने तपाईँहरूको हो के?
यो स्टाफ हेर्ने मान्छे
होइन, यो अब बिग्रिसक्यो टाइम हेर्नु न, खुट्टा तन्किसक्यो तपाईँले याद गर्नु न।
त्यही त तन्किसक्यो, बिग्रिसक्यो।
यसमा छ नि तपाईँहरूको फुल गल्ती छ।
त्यो ठिकै छिटै हुन्छ मान्छे।
अहिले भने नि यो मान्छे माथि चढेर रेपै गर्नु खोजेको जस्तो गरेर गरेको छ।
एकछिन बस्नु यो। अब यो यहाँबाट कति बजी लाँदो रहेछ हेरौँ न।
ठिक छ, यता बेडको मान्छे हो त खुट्टा यस्तो घुँडा लगाएर मान्छे रेप गर्नु खोजेको जस्तो गरेको छ। मेरो दाइ यस्तो मान्छे हुँदा जति जाँड खायो भने यस्तो हुँदै हुनु सक्दैन के।
कति बजीदेखि माथि चढेको छ?
यो दुई
बिस दुई
त्यो त्यहाँ त्यसो भइसकेपछि त्यो
होइन, मैले भन्न खोजेको के भने यसमा अब के पनि हुनसक्छ नि त, अब आवेशमा आएर उनीहरूलाई हटाउनु राम्रो हो।
ल हेर्नु गाइस, हाम्रो मान्छे यस्तो अवस्थामा छ। अब हामीले।
साह्रै अन्याय भयो। यो मान्छे को हो? हामीले हेर्नु पर्यो सर, हामीले हेर्नु पर्यो यो मान्छेलाई। यो मान्छे एकचोटि हेर्नै पर्यो ज्यानमारालाई। हेर्नै पर्छ, यसलाई हेर्नै छोड्दै हुँदैन। जस्तो मार्यो भने त्यस्तै मार्ने हामीले, त्यस्तै मार्ने हामी। हामी छोड्दैन, हामी छोड्दैन, हामी छोड्दै छोड्दैन। हामी हेर्न आएको होइन। हामी मेरो छोरालाई जस्तो मार्ने हामीले त्यस्तै मार्ने, हामी त्यस्तै मार्ने। भर्खरको फेरि उनीहरू गएको पनि होइन। यसमा आगो लाउनै पर्छ, यसमा आगो लाउनै पर्छ। आगो लगाइदिने अब। ल जा। हामीलाई पनि मार्नु सर, मेरो मन त भर्खरको छ सर, भर्खरको 4 दिन मात्रै भयो ल्याएको सर, यस्तो गर्नु हुँदैन। मेरो भाइलाई यस्तो गर्नु हुँदैन। निकाल त्यसलाई, निकाल त्यसलाई, निकाल, बाहिर निकाल्नु पर्यो। नभए हामीलाई पनि मार्नु, हामी सबैलाई मार्नु, पछाडि लगेर हात बाँधेर हामीलाई पनि मार्नु, हामी पनि मर्नलाई तयार, हामी पनि मर्नलाई तयार छ। आज 4 दिनभित्रमा के भयो भने बोलाउनु पर्यो उसको। यो खाउ खाउ भनेको बेलामा मार्यो। मासु खातेर यस्तो हुँदैन। के सोचेको मासु खातेर कोही छैन जस्तो मार्यो तिमीहरूले? त्यसको बल छ, हामी दिदीबहिनीहरू छ। आइज साला खुट्टाहरू आइज यहाँ। साला खुट्टा हाल्यो छ। त्यो राम्रो हुन्छ भनेर ल्याएको हो, मारेर ल्याएको होइन। यहाँ मारेर ल्याएको होइन। ल बाटो खाली गरिदिन्छ हामी बाटो खाली गरिदिन्छौँ।
होइन, हाम्रो सद्य भदा लिएर आएको त्यो रक्सी र अलिकति गुर्खा खान्थ्यो। अनि ल्याएर खाइसकेपछि आज 4 दिन मात्रै भयो। 4 दिन हुँदाखेरि अनि यो ल्याइसकेपछि उनीहरूले चाहिँ यसरी मार्न लिएर आएको होइन, हामीले त सफारो पो लिएर आएको, सफारो लिएर आएको। उनीहरूले चाहिँ बिरामी भयो भने हामीलाई चाहिँ भन्नुपर्छ नि त, यो तपाईँको मान्छे बिरामी भयो, ए हेर्न आउनु भनेर भन्नुपर्छ नि त। अनि बिरामी हुँदै नभइकन उनीहरूले राति आएर मान्छे मारेर मार्न पाउँछ? यो सरकारले मार्न दिन्छ? अनि मारेर हाम्रो मान्छेले चाहिँ लास चाहिँ हामीलाई नदेखाइकन हस्पिटल लगेर हामीलाई त छिटो छिटो लास लैजानु, तपाईँको मान्छे हस्पिटलबाट त्यसो भन्छ। हामीले त्यस्तो धम्की दिने, राति 4 बजे आएर स्वास्नी चाहिँ सुतेको ठाउँमा राति ढकढक गर्नु जाने। हामीले त सद्य मान्छे लिएर आएको नि, यहाँ सफ्रिन्छ भनेर लिएर आएको, मारेर ल्याएको सफाएर लिएर आएको। यो सरकारले के हेऱ्यो? अत्याचार गर्नु हुँदैन। यो सबै चाहिँ सुधार केन्द्रमा यस्तै होला के।
अब सिसी क्यामेरा हेरेर चाहिँ अपराधी जो छ त्यसलाई पक्रेर लग्यो भन्ने कुरा छ किन?
सिसी क्यामेरा हेरिसक्यो, सिसी क्यामेरा हेरेपछि घाँटीमा 18 2-3 जना थिचेर घाँटी थिचेर मारेर छ। हामीले सिसी क्यामेरा त हेरिसक्यौँ नि, हेरिसक्यो। यो साउले पैसा लिइसकेपछि यहाँ सुत्नुपर्छ थाहा छैन, यहाँ केही भाते भिते सबै राखेर मेरो भदालाई मार्ने, त्यसको कहाँको निवास हो? सरकार कहाँ जानुभयो? बडिगार खोइ, बडिगारले फोन गर्नु पर्यो, नम्बर नि दिया होला, त्यसै त हामीले राखेको छैन नि त।
लफडा भएको भए राति नै आज सुरक्षा दिनुभन्दा राति नै आएर सुरक्षा दिएको भए त्यो
राति नै आएर हामीले राति भने हामी राति हाम्रो मान्छेहरूले बचाउँछौँ कि
प्रहरीलाई पनि त खबर गराएको रहन्छ होइन?
बडिगारले त बोल्नु पर्यो नि त। अत्याचार गरेछ यो सरकारले।
सुधार केन्द्र भनेको सुधार्ने ठाउँ हो। मैले देखेको चाहिँ जसरी हामी स्कुलमा पढ्न पठाउँछौँ त्यसै गरी आफ्नो छोराछोरी कुलतमा या आफ्नो बुढा या आफ्नो दाजुभाइ या आफ्नो लोग्नी नै कुलतमा लागेपछि उसलाई अलिकति भए पनि राम्रो हुन्छ, उसले घर परिवारसँग राम्रोसँग ट्रिट गर्न सकोस् भनेरै सुधार केन्द्रमा लाने हो। र हामी सुधार केन्द्रमा एउटा के अपेक्षा राखेर गर्छौँ भने त्यहाँ लगेर राखिसकेपछि ऊ कुनै पनि कुलतमा खाने कुलतमा नराम्रो कामको कुलतमा लागेको छ भने त्यो छुट्छ भनेर लगेर राख्ने हो। त्यहाँ सुरक्षा पनि हुन्छ, त्यहाँ राम्रो पनि हुन्छ भनेर लगेर राख्ने। तर आएर ज्यानै मारिन्छ भनेर त पक्कै पनि आफ्नो परिवारलाई लगेर त्यो ठाउँमा राखिँदैन।
सुरक्षाको लागि लगेर राख्ने ठाउँमा त्यही सुरक्षा हुँदैन भनेदेखि अब हामीले विश्वास कहाँ गर्ने त? जहाँ सुध्रिन्छ मान्छे भन्दा भन्दै सुध्रिने भन्दा पनि मान्छे नै मरेर गायब हुन्छ भनेपछि त अब हामी कहाँ गएर चाहिँ सुरक्षा बस्ने र कहाँ लाने त हाम्रो मान्छे बिग्रेको मान्छेलाई? घरमा सपार्न सकेको भए, सुधार्न सकेको भए सुधार केन्द्रमा पैसा क्याट क्याट हजार हजारका रुपियाँ लगेर 12,000देखि 18,000सम्म, काहीँ त 20,000सम्म तिरेर मान्छे राखिन्छ भनेदेखि त्यो माने ज्यान धनजनकै सुरक्षा छैन भनेदेखि त्यहाँ चाहिँ सम्बन्धित निकायले कडाभन्दा कडा निगरानी गरेर त्यस्तो सुधार केन्द्रलाई कारबाहीमा राख्नुपर्छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।